आज चाहिँ साथीहरू म सुन्तला टिप्दैछु, किनभने यो चाहिँ धरानतिर कोसेली लैजाउँ भनेर। म चाहिँ धरान झर्दाखेरि आफन्तहरू भेट्नु जानु पर्यो भने कहिले पनि बजारमा कोसेली किन्दिनँ, बरु आफ्नोमा जे छ सिजन अनुसारको, अब जस्तै फलफुल हुँदाखेरि फलफुल होइन, सागसब्जी हुँदा सागसब्जी, यस्तै कोसेली बोकेर जाने गर्छु कि। अनि अहिले चाहिँ सुन्तला छ, यो सुन्तलाको सिजन भएको कारणले म यो सुन्तला कोसेली लानु पर्यो भनेर यति सुन्तला टिपिरहेको छु। लगभग यहाँ 30 किलो जति होला। अनि म चाहिँ आफन्तहरू भेट्नलाई गइरहेको छु धरानतिर। अनि एकचोटि धरानमा झरेँ, अनि त्यसमा चाहिँ तपाईँको के भयो भने अदुवाको सिजन थियो, अदुवा कोसेली लगेर गएँ। त मलाई यसो ट्याङ जुस घोलेर खानालाई दियो, अनि खाएपछि बिदा मागेर आएँ। अनि एक दुई महिना पछाडि फेरि धरान झरेँ। त्यो बेला चाहिँ अकबरेको सिजन थियो, अनि अकबरे खोर्सानी लगेर कोसेली बोकेर गएँ। तर त्यहाँको पुग्नु बित्तिकै तपाईँको रेडबुल फ्यासै फुटाएर खानु दियो, लै गलेर आउनुभएको होला यहाँ त्यहाँ गफ दिएर। अनि एकछिन गफ गरेर आइजानु पऱ्यो भनेको, फेरि बस्नु बस्नु खाना नखाइ त जानै मिल्दैन रे, फेरि रोकियो। अनि खाना पनि कहाँ हाम्रो जस्तो यहाँ गाउँमा जस्तो र त्यहाँ त चटनी सटनी दाल मासु अनि पापड खोइ के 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 अनि खाएँ। अनि हतार हतार थियो, अनि गफ गरेर ल फेरि लागेँ खाइसक्नु बित्तिकै भनेको त हातमा 400-500 पैसा थमथमाउँदै ल है पेट्रोल सेट्रोल लाएर जानु, फेरि फेरि आउनु भन्दै बिदाइ भयो मेरो। होइन किन यत्रो सामान मेरो हुँदैछ भनेर मेरो पालो पनि आएँ। अनि यसो घरमा आएर सोचेको त किन रहेछ भनेको त अदुवा बिक्दो रहेछ 30 रुपियाँ किलो, यता अकबरे खोर्सानी रहेछ 300 रुपियाँ किलो। अनि फेरि सहरमा चाहिँ त्यो अनुसार इज्जत हुँदो रहेछ। मलाई के थाहा अब उता 30 रुपियाँको इज्जत रहेछ ट्याङ जुस घोलेर दिने, यता 300 रुपियाँको इज्जत रहेछ रेडबुल फुटाएर दिने। तपाईँहरू पनि सहर झर्दै हुनुहुन्छ भने चाहिँ नि अलिकति यो भिडियो हेरिसकेपछि कोसेली चाहिँ अलिक सोचेर बोक्नु होला। र आज मैले यति सुन्तला लाँदैछु। अब मलाई कस्तो सम्मान हुने भन्ने एकदम मनमा खुल्दुल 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 भइरहेछ क्या। त्यही भएर अब यो कोसेली लाँदैछु। लाग्छ मलाई यो अदुवा र अकबरेको बिचमा मेरो सम्मान हुन्छ होला जस्तो लाग्दैछ है मलाई चाहिँ, किनभने अब यो दुइटाको बिचको पर्यो नि त।